नमस्कार दर्शकवृन्द, बिजनेस न्युजमा स्वागत छ। बिजनेस न्युजको सुरुवातमा यस समयसम्मका बिजनेस हेडलाइन्स। भोजपुरमा पनि असारको हतारले विकासको नाममा बजेट सिद्ध्याउने प्रपञ्च जारी। विकास निर्माणको काममा एमाले एकलौटी गरेको अन्य दलहरूको आरोप। श्रम समितिद्वारा वैदेशिक रोजगारीमा नेपाली कामदारले आर्जन गरेको रकम बैंकिङ प्रणाली मार्फत भित्र्याउन श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन। दोषी ठहरिएका म्यान पावर कम्पनीलाई कारबाही गरिने। सेयर लगानी सम्बन्धमा विवेकपूर्ण निर्णय लिन आम लगानीकर्ताहरूलाई नेपाल धितोपत्र बोर्डको अनुरोध। लगानी जोखिम रहित नहुने धितोपत्र बोर्डको भनाई। बालीघरे प्रथा हटेपछि पनि बागलुङका विश्वकर्माहरू लोभ लाग्दो कमाई गर्दै तामाको भाडा बनाएर वार्षिक 5 लाख आम्दानी गर्न सफल। र ग्रामीण पर्यटन प्रवर्धनका लागि लमजुङमा प्रथम खाद्य मेला सुरु। मेलामा करिब 20,000 भन्दा बढी अवलोकनकर्ताहरूले अवलोकन गर्ने अपेक्षा। हामी निरन्तर बिजनेस न्युजमा छौँ। बजेट रित्याउनु छ जसरी भए पनि असारे हतारले अहिले देशभरका जिल्ला र गाउँहरू अछुतो छैनन्। आर्थिक वर्षको अन्त्यमा आएर विनियोजित बजेट सिद्ध्याउन नेता र कार्यकर्तादेखि कर्मचारीहरूसम्म व्यस्त छन्। यो उदेक लाग्दो तर नियमित र मौलिक कार्य जे भनेको अभ्यासबाट भोजपुर पनि अछुतो छैन। असारको हतारोले भोजपुरलाई पनि छपक्कै छोपेको छ। एक रिपोर्ट।
भोजपुरमा दुई निर्वाचन क्षेत्र छन्। दुवै निर्वाचन क्षेत्रको क्षेत्र विकासका लागि प्राप्त 3 करोड सांसद विकास कोष पूर्वाधार विकासमा विनियोजन गरेको छ। आर्थिक वर्ष सकिन लाग्दा हतारोमा विनियोजित बजेटले धमाधम पूर्वाधार विकासका काम भइरहेका छन्। भोजपुरमा सांसद विकास कोषका लागि विनियोजित बजेटले पूर्वाधार विकास कार्यक्रम अन्तर्गत अधिकांश बजेट सडक निर्माणमा विनियोजन गरेको पाइएको छ। निर्वाचन क्षेत्रको पूर्वाधार विकासका 30वटा योजना मध्ये 22वटा योजना सडकका रहेका छन्। बाँकी योजना विद्यालयको भौतिक पूर्वाधार विकास, कबड हल निर्माण लगायतका रहेका छन्। जिल्ला विकास समिति मार्फत एक क्षेत्रबाट 15-15 गरी जम्मा 30वटा विकासे पूर्वाधार निर्माणमा विनियोजन गरिएको थियो। आर्थिक वर्ष 2072-73 सकिन लाग्दा दुवै निर्वाचनका सबै योजना सम्पन्न नहुने देखिएका छन्। असार 25 सम्म भित्र सम्पन्न गर्नुपर्ने भए पनि केही योजनाहरू भर्खरै सुरु भएका र केही योजना सुरु हुन सकेका छैनन्। तोकिएकै समयमा सम्पन्न गर्नुपर्ने दबावले सुरु भएका योजना हचुवा तालमा निर्माण भइरहेका छन्। अधिकांश सडकका योजना भएकाले स्काइभेटरको अभावमा योजना सुरु हुन सकेका छैनन्।
निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रमका 27वटा कार्यक्रम छन् हामीसँग। 27वटै योजनाको आजको सम्मको स्थिति मसँग आफैसँग छ। यसमध्ये एउटा यो 10 लाखको प्रोग्राम हो, दिङला मूलपानी सडक भन्ने, यो सम्पन्न भइसकेको छ र सम्पन्न भएर फर्चुएट भुक्तानी भइसकेको छ। विद्योदय उच्च माध्यमिक विद्यालयको भौतिक पूर्वाधार सुधारको काम रेडी छ, यो 8-10 दिनमा सकिने अवस्थामा छ। टक्सार महोत्सवको अगाडि 3 धारा अगाडि सडक बनाउने एउटा 10 लाखको थियो, त तपाईँहरूले पनि देखिराख्नु भएको छ, त्यो काम सम्पन्न भएको छ। अर्को ब्याडमिन्टन कभर हललाई 10 लाख रुपियाँ छुट्टिएको थियो।
निर्वाचन क्षेत्र पूर्वाधार विशेष कार्यक्रम अन्तर्गत आर्थिक वर्ष 2072-73 का लागि भोजपुरको दुवै क्षेत्रमा जम्मा 3 करोड बजेट विनियोजन भएको थियो। क्षेत्र नम्बर 1 मा 1.5 करोड र 2 मा 1.5 करोड गरी जम्मा 3 करोड विनियोजन भएको थियो। सांसद विकास कोषको बजेट जिल्लाको समतामूलक विकासमा विनियोजन हुँदै आएको नेकपा एमालेको दावी छ। आर्थिक वर्ष सकिन लाग्दा अधिकांश योजना सुरु हुन सकेका छैनन्, तर सबै योजनाहरू समयमा सम्पन्न हुने बताएको छ।
1.5 करोडको हिसाबले 3 करोड पैसा चाहिँ एउटा निर्वाचन क्षेत्रको 15वटा योजना र त्यस्तै अर्को निर्वाचन क्षेत्र 15वटा योजनाहरू छनौट गर्ने जुन निर्देशिका अनुसार चाहिँ हामीले छनौट गरेका छौँ। र छनौट गर्दाखेरि हामीले चाहिँ सकेसम्म स्थानीय जनताहरूको आवश्यकतालाई चाहिँ सबभन्दा मध्यनजर गरेर व्यवस्थित तरिकाले हामीले चाहिँ अब छानेका छौँ। र हुनसक्छ कुनै ठाउँमा अलिकति त्यति राम्रो हुन सकेन कि होइन, जुन व्यावहारिक हुन सकेन कि, जनताको आवश्यकता हुन सकेन कि भन्ने छ। र बाँकी अहिलेसम्म हामीलाई जति योजनाहरू हामीले छनौट गरेका छौँ।
जिल्लाको विकासका लागि छुट्याएको बजेट एकलौटी ढंगले विनियोजन गर्ने गरेको अन्य दलहरूको भनाइ छ। गाउँ गाउँमा पुगेर जनताको आवश्यकतालाई निर्क्यौल गरी विनियोजन गर्नुपर्ने बजेट जिल्लामा जीविसलाई जिम्मा लगाएर एकलौटी बनाउने गरेको आरोप छ। जिल्लाको हरेक विकासमा साझेदारी गर्नुपर्नेमा अन्य राजनीतिक दललाई बायस गर्ने गरेको उनीहरूको दावी छ।
एलडिओ जिल्ला स्थानीय विकास अधिकारी योजना अधिकृत अनि इन्जिनियर डिभिजन इन्जिनियरहरूलाई चाहिँ र अनि अब सांसदहरू त्यो सभासदहरू मात्रै हुन्छ, उनीहरूले वितरण गर्ने हो। त्यसले गर्दा त्यही प्रक्रियाबाट वितरण हुन्छ। अब काम चाहिँ अब समग्रमा भन्ने हो भनेदेखि चाहिँ यो खालको बजेट मेरो व्यक्तिगत रूपमा भन्ने हो भने चाहिँ म चाहिँ यसको विरुद्धमा छु। किनभने व्यक्तिलाई यसरी पैसा वितरण गर्ने चाहिँ हो होइन। सभासदहरू भनेको, व्यवस्थापिकाका सदस्यहरू भनेको उनीहरू चाहिँ अनुगमनमा हुनुपर्छ। यो वितरण गर्ने चाहिँ भनेको नियमन निकायहरू छ, जिल्ला विकास छ, गाउँ विकास छ, नगरपालिका छ, त्यहाँ मार्फत जानुपर्ने हो।
निर्वाचन क्षेत्र विकास कोषको बजेट समतामूलक विकासको नाममा सडकमा एकत्रित भएको छ। समयमा काम हुन नसकेर फ्रिज हुन सक्ने सम्भावना बढेको छ। यसो हुनुमा कतै राजनैतिक हानथापको कारण त होइन, सबैले ध्यान दिन जरुरी देखिन्छ। न्युज 24 का लागि भोजपुरबाट टिभी जर्नलिस्ट विद्या राईको रिपोर्ट।
व्यवस्थापिका संसद अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा श्रम समितिले वैदेशिक रोजगारीमा नेपाली कामदारले आर्जन गरेको रकम बैंकिङ प्रणाली मार्फत भित्राउन निर्देशन दिएको छ। समितिले विदेशी मुलुकसँग श्रम सम्झौता गर्दा वा सम्झौता नवीकरण गर्दा अनिवार्य रूपमा नेपाली कामदारले कमाएको रकम बैंकिङ प्रणाली मार्फत भित्राउने प्रावधान समावेश गर्न नेपाल सरकार श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन दिएको छ। समितिको शुक्रबारको बैठकले विदेशमा रहेका नेपालीले बैंकिङ प्रणाली मार्फत नेपालमा रकम पठाउँदा लाग्ने कमिसन तथा शुल्क नेपाल सरकारले बेहोर्ने नीतिगत व्यवस्था गर्न नेपाल सरकार, अर्थ मन्त्रालय र नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको छ। विप्रेषण कम्पनीले विदेशमा सङ्कलन गरेको सम्पूर्ण रकम परिवर्तन गरी विदेशी मुद्रामा नेपाल भित्राउनका लागि ती कम्पनीको निगरानी र नियमनका लागि आवश्यक नीतिगत र संरचनागत व्यवस्था गर्न नेपाल सरकार, अर्थ मन्त्रालय, श्रम तथा रोजगार मन्त्रालय र नेपाल राष्ट्र बैंकलाई निर्देशन दिएको हो। वैदेशिक रोजगारीमा जाने कामदारसँग चर्को शुल्क असुलेको भनी सम्बन्धित निकायमा बारम्बार उजुरी पर्ने र छानबिनबाट पटक पटक दोषी ठहरिएका म्यानपावर कम्पनीलाई कारवाही नगरिएको प्रति समितिले सरकारको ध्यानाकर्षण गराएको छ। नेपाल धितोपत्र बोर्डले सेयर लगानी सम्बन्धमा विवेकपूर्ण निर्णय लिन आम लगानीकर्ताहरूलाई अनुरोध गरेको छ। धितोपत्रको दोस्रो बजार सूचकाङ्क तथा कारोबार रकममा भइरहेको वृद्धिले लगानीकर्ताहरू दोस्रो बजार कारोबारप्रति आकर्षित भएको धितोपत्र बोर्डको ठम्याइ छ।
नेपाल धितोपत्र बोर्डले सेयर लगानी सम्बन्धमा विवेकपूर्ण निर्णय लिन आम लगानीकर्ताहरूलाई अनुरोध गरेको छ। धितोपत्रको दोस्रो बजार सूचकाङ्क तथा कारोबार रकममा भइरहेको वृद्धिले लगानीकर्ताहरू दोस्रो बजार कारोबारप्रति आकर्षित भएको धितोपत्र बोर्डको ठम्याइ छ। शुक्रबार धितोपत्र बोर्डले विज्ञप्ति जारी गर्दै पुँजी बजारमा सहभागी भई लगानी गर्नु लगानीकर्ताहरूको हक हो भन्ने लगानीकर्ताहरूलाई बजार, सूचीकृत सङ्गठित संस्थाहरू एवं अर्थतन्त्रको यथार्थ स्थिति अवगत गराई उनीहरूको हकहितको संरक्षण गर्ने जिम्मेवारी बोर्डको रहेको जनाएको छ। साथै धितोपत्रमा गरिने लगानी जोखिम रहित नहुने हुँदा समग्रमा देशको अर्थतन्त्र, सूचीकृत सङ्गठित संस्थाहरूको कार्य सम्पादन, वित्तीय स्थिति, लगानीकर्ता स्वयंको जोखिम वहन गर्ने क्षमता आदिलाई हेरेर धितोपत्रमा लगानी गर्न सुझाव दिएको छ। हाल सूचीकृत सङ्गठित संस्थाहरूको कार्य सम्पादन, वित्तीय स्थिति सामान्य स्तरमा तथा समग्रमा देशको आर्थिक वृद्धि 1% भन्दा तल रहेकोमा धितोपत्र बजारको सूचकाङ्क नेप्से इन्डेक्स निरन्तर रूपमा बढ्दै उच्च बिन्दुमा आइसकेको छ। यसरी समग्र अर्थतन्त्र सामान्य रही नेप्से इन्डेक्स मात्र बढ्दै जाँदा बजारको जोखिम पनि उत्तिकै बढ्दै गइरहेको धितोपत्र बोर्डले जनाएको छ।
कुनै समय बाली घरे प्रथाका कारण वार्षिक एक डोको मकैमा 20 टका भाडा बनाउने बागलुङका 3 विश्वकर्मा दाजुभाइले अहिले वार्षिक करिब 5 लाख आम्दानी गर्न सफल भएका छन्। विगत 5 वर्षदेखि गलकोटको हटिया बजारमा बेहुको भाडा पसल सञ्चालनमा ल्याएर तामाका भाडा बनाउँदै आएका उनीहरूको कमाई अहिले रहर लाग्दछ। एक रिपोर्ट।
आफ्नै बाबुको पालामा एक डोको मकै, एक बोरी कोदोको भरमा वर्षभरि 20 टका भाडा तथा औजार बनाएर गुजारा गर्ने उनीहरू अहिले पूर्ण रूपमा व्यावसायिक बनेका छन्। बजारमा बढ्दो महँगी, तामाको भाडाको आकर्षण तथा भाडा निर्माण गर्दा लाग्ने मेहनतको प्रतिफलले मात्रै गर्न नसक्ने भएपछि आफूहरू ज्यालादरमा काम गर्न लागेको सञ्चालक देवीलाल विश्वकर्माको भनाइ छ।
पैसा नै हो, पैसाको लागि अब मेहनत गर्नु पर्यो। मेहनत गर्दाखेरि अब हँसिया कोदालो एक वर्षभरि गर अनि आखिरमा एक डोको मकैमा हुन्थ्यो भने अहिले एउटा कोदालो लगभग 10 मिनटमा बन्छ। लगभग दिनमा 10वटा कोदालो अर्जबे पनि लगभग 500 रुपियाँ बन्नु जान्छ। अहिले 500 रुपियाँले अब धेरै किसिमका कामहरू गर्न सकिन्छ, नानी बाबुहरूलाई पढाउन सकिन्छ। अब पैसैको जमाना छ, त्यही भएर कोदो बेचेर अथवा मकै बेचेर अहिले खासै आम्दानी पनि खासै केही हुँदैन। त्यो भएर हामीले यो पेसामा हाते किसिमकै पेसामा लागेको।
बिउ गाविसमा स्थायी घर भएका देवीलाल विश्वकर्मा, कृष्णबहादुर विश्वकर्मा र रामबहादुर विश्वकर्माले अहिले मासिक 12 देखि 15 हजार प्रति व्यक्ति आम्दानी हुने गरेको बताउँछन्। करिब 1.5 लाखको लागतमा 5 वर्षअघि सुरु गरिएको व्यवसायमा अहिले मासिक 25,000को हाराहारीमा नाफा हुने गरेको छ। विवाह, व्रतबन्ध लगायत घरायसी भाँडाका साथै बाजाका सामानहरू समेत बनाउने गरेको सञ्चालक कृष्णबहादुर विकको भनाइ छ।
यहाँ त गाग्री ताउलाहरू अब विवाह व्रतबन्धदेखि लिएर घरायसी सामानहरू सम्पूर्ण बनाउँछ।
ए, अनि बाजाका सामानहरू सबै?
बाजाका सामान पनि बनाउँछ।
अनि कसरी बिक्री गर्नुहुन्छ, कहाँ लगेर बिक्री गर्नुहुन्छ?
बिक्री तपाईँको यो यहीँ आउँछन्, हामीलाई अर्डर हुन्छ, अर्डर अनुसार हामी यहीँबाट बिक्री, यहीँ आउँछन् मान्छे लिन।
ए, मूल्य के कसरी निर्धारण हुन्छ तपाईँको?
मूल्य चाहिँ अब किलोको हिसाबले हो।
ए, तामा किलोको हिसाबले बेच्नुहुन्छ?
किलोको हिसाबले।
किलोको कसरी बेच्नुहुन्छ?
किलोको अब 1000देखि लिएर 1200 1500सम्म।
बागलुङ बजारबाट तामा खरिद गरेर नयाँ सामान निर्माण गर्ने उनीहरूले गाउँघरबाट आउने पुराना तामाका भाँडाहरू समेत मर्मत गर्ने गर्दछन्। साथै कृषि औजार हँसिया, त्यसैगरी कोदालो, फाली समेत ज्याला दरमा मर्मत गर्ने गरेको अर्का सञ्चालक रामबहादुर विश्वकर्माले बताउनुभयो। गाउँघर तथा बजारमा अहिले तामाको भाँडाको उच्च माग रहेको उनीहरूको भनाइ पनि छ। तामाको काममा बढी समय लाग्ने, कला र सिपको प्रयोग तथा मेहनत बढी हुने भएकोले सामानको मूल्य समेत महँगो हुने गरेको उनीहरू बताउँछन्। उनीहरूले प्रति किलो 1000 देखि 1500 सम्म लिने गरेका छन्। ठुलो सामानमा भन्दा सानो सामानमा मेहनत बढी पर्ने भएकोले सानो सामानको मूल्य बढी पर्ने गरेको देवी लला विकको भनाइ छ। त्यस क्षेत्रमा अन्य पसलहरूको कमी तथा तामाको भाँडाप्रतिको आकर्षणको कारण नयाँ तामाको भाँडा निर्माण गर्नको लागि 6 महिना पहिले नै अर्डर लिने गरेका छन्। बजारमा माग उच्च भए पनि गोलका रूपमा काठ प्रयोग गर्दै आएका उनीहरूलाई गोलको अभाव भने हुने गरेको छ। विशेष गरी पैयुँ, अङ्गेरी, गुराँसको रुखको गोल राम्रो हुने भए पनि रुखको अभावमा गोल खोज्नकै लागि टाढा पुग्नुपर्ने बाध्यता भने यथावत नै छ। न्युज 24 टेलिभिजनका लागि बागलुङबाट टिभी जर्नलिस्ट युवराज कँडेलको रिपोर्ट।
हामी निरन्तर बिजनेस न्युजमा छौँ। कोदोको सेलरोटी, टिमुरको अचार, लोकल कुखुराको मासु अनि सिस्नोको खोले भन्दा कसको पो मन थामिएला र? यी परम्परागत शैलीका खानाहरूले लमजुङ सदरमुकाम बेसी सहरमा आयोजना गरिएको खाना मेलामा स्थान पाएको छ। एक रिपोर्ट।
लमजुङमा शुक्रबारदेखि प्रथम खाद्य मेला सुरु भएको छ। मेला ग्रामीण पर्यटनलाई प्रवर्धन गर्नका लागि आयोजना गरिएको हो। लमजुङ उद्योग वाणिज्य संघको समन्वयमा क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाले मेलाको आयोजना गरेको हो। पश्चिमाञ्चलका 16 जिल्लामा उत्पादन हुने स्थानीय उत्पादनलाई एकै थलोमा उपलब्ध गराई खाद्य पदार्थको प्रचार प्रसार गर्न मेलाको आयोजना गरिएको आयोजकले जनाएको छ। परम्परागत स्थानीय पोसिला खाद्य पदार्थहरूको प्रवर्धन, पौष्टिक आहारका लागि खानेबानीमा परिवर्तन भन्ने मूल नारासहित सदरमुकाम बेसी सहरमा हुने खाद्य मेलामा अल्प प्रचलनमा रहेका स्थानीय कृषि उपजहरूको परिकारहरू राखिएको छ। परम्परागत स्थानीय खानाको प्रवर्धन तथा विविधीकरणका लागि मेलाको आयोजना गरिएको आयोजकले जनाएको छ। क्षेत्रीय खाद्य प्रविधि तथा गुण नियन्त्रण कार्यालय भैरवाका वरिष्ठ नियन्त्रण अधिकृत किशोर खत्रीले मेलाले ग्रामीण पर्यटनलाई प्रवर्धन गर्ने लक्ष्य लिएको बताउनु भएको छ। जिल्लामै पहिलोपटक खाद्य मेला हुन लागेको लमजुङ उद्योग वाणिज्य संघका अध्यक्ष रामकुमार श्रेष्ठले बताउनुभयो। मेलाको लागि नेपाल सरकारले 10 लाख रुपियाँ विनियोजन गरेको छ। बेसी सहरको फुलबारी खेल मैदानमा सुरु भएको मेलामा 40वटा स्टल रहेका छन्। 2 दिनसम्म हुने मेलामा 20,000 दर्शकले अवलोकन गर्ने अपेक्षा पनि गरिएको छ। मेलामा खाद्य प्रविधि तथा पोषण अध्ययन अनुसन्धान गर्ने सङ्घ संस्थाको जानकारीमूलक प्रदर्शनी, खानेबानीमा परिवर्तनका लागि परम्परागत स्वच्छ तथा पोसिलो खाद्य पदार्थबारे गोष्ठी तथा छलफल गरिने बताइएको छ। न्युज 24 टेलिभिजनका लागि लमजुङबाट टिभी जर्नलिस्ट छविलाल बगालेको रिपोर्ट।
सरकारले पटक पटक बजेट भाषणमा गठन गर्ने भनिएको जुट विकास बोर्ड गठन हुन नसक्दा सुनसरी मोरङ औद्योगिक करिडोरका जुट उद्योगहरूले कच्चा जुटका लागि भारत र बङ्गलादेशमा निर्भर हुनु परिरहेको छ। यस वर्षको बजेटमा कृषि क्षेत्रलाई प्राथमिकता दिने भनिए पनि जुट विकास बोर्डबारे उल्लेख समेत गरिएको छैन।
पूर्वका कृषकहरूमा जुट खेतीप्रति आकर्षण घट्दै गएकोले जुटको उत्पादन पनि घट्दै गएको हो। कृषकहरूलाई उन्नत खालको बिउ, मल र कृषि सामग्रीमा सहुलियत दिनका लागि मात्र नभई जुट उद्योगहरूलाई समेत सहुलियत उपलब्ध गराउन जुट विकास बोर्ड आवश्यक भएको नेपाल जुट उद्योग संघका अध्यक्ष राजकुमार गोल्छाले जानकारी दिनुभयो।
सरकारको एउटा भिजन चाहिएको छ, किनभने कि विद्युत कम चाहिन्छ यसमा र रोजगारी बढी दिन सक्छ। यस्ता सरकारको कुनै प्लानिङ र भिजन आइदियो भनेदेखि हुनसक्छ यस्तो उद्योगहरू झन् बढेर आउँछन्। अझ इन्डिया र बङ्गलादेशमा ग्रोथ भइरहेछ भने यहाँ किन ग्रोथ हुँदैन?
स्थानीय उद्योगहरूलाई चाहिने 90,000 मेट्रिक टन कच्चा जुट मध्ये करिब 30,000 मेट्रिक टन कच्चा जुट स्थानीय उत्पादनले थेक्दै आएको छ। बाँकी भारत र बङ्गलादेशबाट आपूर्ति हुँदै आएको हो।
कच्चा जुटको अभाव र प्रतिस्पर्धा गर्न नसकेकै कारण यस क्षेत्रमा रहेका 11वटा जुट उद्योगहरूमध्ये 7वटा बन्द भइसकेका छन्। यहाँका उद्योगहरूले वर्षेनी करिब 2 अरब रुपियाँ बराबरको 65,000 मेट्रिक टन कच्चा जुट बङ्गलादेश र भारतबाट आयात गर्दै आएका छन्।
सुर्खेत उपत्यकाको बीच भागमा 24 बिघा क्षेत्रफलमा फैलिएको बुलबुले उद्यान विगत 1.5 दशक यता वर्षेनी जीर्ण बन्दै गएको छ। बुलबुल गर्दै निस्कने पानी फोहोर पानीमा परिणत भएको छ। सुर्खेतको प्रमुख पर्यटकीय स्थलको रूपमा परिचित बुलबुले उद्यानमा एक दशक अघिसम्म स्वदेशी मात्र नभई विदेशी पर्यटकहरूको समेत घुइँचो लाग्ने गरे पनि उद्यान जीर्ण बन्दै गएपछि तालमा स्थानीय नुहाउने र लुगा धुने बाहेक पर्यटक शून्य हुँदै गएका छन्। एक रिपोर्ट।
सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल। सुर्खेतमा बुलबुले ताल चौतारीमा भेट भयो यो साल।
सुर्खेत उपत्यकाको दर्शनीय स्थलमा सबैभन्दा पहिले बुलबुले तालकै नाम आउने गर्दछ। मनोरञ्जनका लागि बनाइएका पानीको फोरा निस्कने तलैया पनि सुक्खा बनेको छ। प्रख्यात बुलबुले उद्यानको अवस्था दिनदिनै बिजोग बन्दै गएपछि स्थानीय बासिन्दालाई चिन्तित बनाएको कुलबहादुर खड्का बताउनुहुन्छ।
वास्तवमा यो बुलबुले भनेको चाहिँ सुर्खेत र मध्यपश्चिमकै लागि एकदमै यो चाहिँ आकर्षक केन्द्रबिन्दु हो। तर पछिल्लो समयमा यसको व्यवस्थापनमा अलिकति नगर विकास समिति अथवा यो बुलबुले उद्यान क्षेत्रबाट चाहिँ अलिकति व्यवस्थापनमा अलिकति केही कमजोरी भएको हो कि जस्तो चाहिँ हामीलाई महसुस भएको छ।
विक्रम सम्वत 2030 सालमा राजा वीरेन्द्रको निर्देशनमा सुर्खेत सवारीको क्रममा बुलबुले उद्यानको विकास, संरक्षण र सम्वर्धनको जिम्मा पाएको सुर्खेत उपत्यका नगर विकास समितिको लापरवाहीको कारण उद्यानको यो दुर्गति हुन पुगेको हो। एक दशक अघिसम्म बुलबुले तालमा 5वटा डुङ्गा सञ्चालनमा रहे पनि त्यस यता एउटा डुङ्गा समेत सञ्चालन भएको छैन। फोहोर पानीका कारण तालमा झार झाँगिएर चलाउन नमिलेपछि डुङ्गा सञ्चालनमा ल्याउन अझै सकिएको छैन। बुलबुले घुम्न आउने पर्यटकलाई शून्यभन्दा भिन्न लाग्ने गरेको पर्यटक अर्जुन लामिछाने बताउनुहुन्छ।
यहाँ आउँदा असाध्यै रमाइलो त लाग्यो। जुन एउटा पानी अचम्मसँग आइरहने, सानो तालमा पानी अचम्म आइरहने असाध्यै राम्रो विशेषता मैले देखेँ। तर यसलाई जोगाउने चाहिँ जति सरसफाइ हुनुपर्थ्यो त्यो चाहिँ नभएको मैले महसुस गरेँ।
समितिले कहिले आफैले त कहिले भाडामा दिई बुलबुले उद्यानको संरक्षण, सम्वर्धन र सञ्चालन गरेका कारण यस्तो अवस्था हुन पुगेको हो। स्थानीय जनताको चासो नहुनु, केन्द्र र स्थानीय सरकारले व्यवस्था गर्नुले पनि यसको अस्तित्व नै लोप हुन खोजेको हो। आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षण गर्न सरकारवाला निकायले विभिन्न पूर्वाधारहरू निर्माण गर्नुपर्ने बुलबुले पुगेकी पर्यटक पुष्पा गेवाली बताउनुहुन्छ।
यसमा पर्यटकहरू भित्राउनको लागि सरसफाइ र व्यवस्थित तारबारहरू लगाउनुपर्छ।
समितिले लुगा धुन, नुहाउन तथा खानेपानीबाट वार्षिक करिब 4 लाख रुपियाँसम्म आम्दानी गर्ने गरेको छ। प्रदेश नम्बर 6 को पर्यटकीय स्थलका रूपमा समेत रहेको बुलबुले ताललाई समयमा नै संरक्षण र प्रवर्धन गर्ने हो भने यस क्षेत्रको आय स्तरलाई बढाउन निकै सहयोगी साबित हुनेछ। न्युज 24 टेलिभिजनका लागि सुर्खेतबाट टिभी जर्नलिस्ट राजु कोइरालाको रिपोर्ट।
शुक्रबार स्थानीय बजारमा सुनको भाउ प्रति तोला 400ले घटेको छ। सो दिन सुनको भाउ तोलाको 56,600 रुपियाँमा कारोबार भएको छ। बिहिबार सुन प्रति तोला 57,000मा कारोबार भएको थियो। शुक्रबार चाँदी प्रति तोला 795मा कारोबार भएको नेपाल सुन चाँदी व्यवसाय महासंघले जानकारी दिएको छ। बिहिबार चाँदी प्रति तोला 805मा किनबेच भएको थियो। बिजनेस न्युजको अन्त्यमा यस समयसम्मका बिजनेस हेडलाइन्स पुनः पटक। भोजपुरमा पनि असारको हतारले विकासको नाममा बजेट सिद्ध्याउने प्रपञ्च जारी। विकास निर्माणको काममा एमाले एकलौटी गरेको अन्य दलहरूको आरोप। श्रम समितिद्वारा वैदेशिक रोजगारीमा नेपाली कामदारले आर्जन गरेको रकम बैंकिङ प्रणाली मार्फत भित्र्याउन श्रम तथा रोजगार मन्त्रालयलाई निर्देशन। दोषी ठहरिएका म्यान पावर कम्पनीलाई कारबाही गरिने। सेयर लगानी सम्बन्धमा विवेकपूर्ण निर्णय लिन आम लगानीकर्ताहरूलाई नेपाल धितोपत्र बोर्डको अनुरोध। लगानी जोखिम रहित नहुने धितोपत्र बोर्डको भनाई। बालीघरे प्रथा हटेपछि पनि बागलुङका विश्वकर्माहरू लोभलाग्दो कमाई गर्दै तामाको भाडा बनाएर वार्षिक 5 लाख आम्दानी गर्न सफल। र ग्रामीण पर्यटन प्रवर्धनका लागि लमजुङमा प्रथम खाद्य मेला सुरु। मेलामा करिब 20,000 भन्दा बढी अवलोकनकर्ताहरूले अवलोकन गर्ने अपेक्षा। बिजनेस न्युज अहिलेलाई यति नै। थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.tv हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।